हेलो साथीहरू, नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Renu creation present YouTube channel. हामी चाहिँ आज यसो घुमघाम दुईजना दिदीहरूसँग, अनि यहाँनिर हुनुहुन्छ नानी, मजाले हिँड्दै गुटुङ टुङ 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 हिँड्न सकिरहेछ।
खुट्टाको भित्र अपरेसन गरेँ।
सबैजना हामी चाहिँ अहिले घुम्न निस्केको। हामी कहाँ निस्केको नानी अहिले?
अहिले साउनको चुरा लाउनु।
ओहो, हरिया चुरा लाउने दिन आइसके। ल ठिक छ।
तर मेरो गिफ्ट आएको छ, मैले खोलेकै छैन।
खोलेकै छैन साँच्चै हो, आएको चाहिँ छ।
कहिलेकाहीँ
ल अब त लाउला न है, के भयो?
सुन्निएर मान्छे अहिले आमामामा यस्तो भएको छ हालत।
ए मेरो लुगा पनि राम्रो
लुगा गजब छ नि हजुरको।
यसपालि। मेरो त हातमा लड्यो भाइ।
यहाँ भाइ चिप्लेर झ्याप्प लड्यो भाइ।
मेरो त हातलाई कति अहिले त 2:10 का कुरा चाहिँदैन होला है, होइन?
कतिका चुरा चाहिन्छ नानी अहिले?
अहिले 2:10।
2:10 होइन नि, अहिले 5:11 भयो।
घडीमा होइन क्या चुरा चाहिँ।
ए 5:10, 5:20, 5:25 त मलाई थाहा भएन होइन। ठिकै छ, जतिको भए पनि अहिले हात मोटाएर होला। चुरा त लाउनु परिगयो नि अब यो साउनमा।
हामी चाहिँ डुलन्ते डुल्न हिँडेका दिदीहरू पछाडि सबै ज्वाइँले छल्दिएर ज्वाइँ बाँसको भाटो जस्तो।
ल म यहाँ पछाडिबाट हिँड्छु नि त।
दिदी बहिनी डल्ला फुड्का।
दिदी बहिनी डल्ला पुड्का हामी कस्ता छौँ। यही बेलामा कसले ग्रुपमा फोन गरो, डिस्टर्ब भइरहेछ हामीलाई, अलिअलि आवाज आएन होला अहिलेको चाहिँ।
ल अहिले हामी सबैजना देखिरहेछौँ।
तर
हामी अहिले हिँड्दैछौँ मकैबारी दराम दराम।
मकैबारी दर्याम दर्याम हरिया काँक्रा करेम करेम पार्दै अझ एउटा बहिनी छुटी हाम्री।
त्यो पातेर
अब हामी बहिनीसँग चाहिँ
अब 9-10 बजीतिर फेरि दिदीहरू आएपछि हामी एकैचोटि फेरि भेला हुन्छौँ
अब पूर्णिमा।
पूर्णिमा।
जनै
जनै पूर्णिमा हामीलाई जनै लगाइदिँदैन किन आउनु?
ज्वाइँ आउनुहुन्छ, ज्वाइँ आएपछि हामी आइदियो भयो।
अया म त आउनु सक्दिनँ, मेरो अवस्था अलि डेन्जर छ होइन, त्यही भएर
त्यो शनिबार हो, भेला भइहालिन्छ नि त्यसो भए त।
त्यो दिन नि एउटा बहिनी छुट्टी आइयो, छुट्छ होला।
त्यो बिन्दैन म छुट्छु, केही छैन।
तिजना यसरी
होइन, अब अलिकति गाह्रो भएन, अलिक ठिकै भयो, सुन्निन खुट्टा भने सक्यो भने आउने हो, नत्र त अब
अब आउने भन्दा नि अब घरिघरि अब हिँडिराख्नु भने अप्ठ्यारो हुन्छ, आफूलाई असर गरिगरि
यस्ता छ नि नआइदिए हुन्थ्यो भन्छन्, देख्नुभयो नि।
बहिनी आयो भने फेरि घाटा लाग्छ, फेरि खायो भने हाम्रो भाग खोज्छ।
ए हो, केही हुँदैन हजुर आए पनि। उकालै रहेछ,
उकालो छ नि यो त लास्टै
तर कति राम्रो भएको नि अहिले हाम्रो घरतिर हरिया मकै सकै ठाउँ त एकदम राम्रो
त्यो राम्रो, अनि बाक्लो पनि भएको छ क्या अहिले धेरै।
अब एक दुई वर्षमा त भरिहाल्छ होला, त्यति थिएन नि पहिला।
हामी चाहिँ बजार पुग्न लाग्यौँ कि छैन नानी?
होइन नि,
पुग्छौँ भर्खर, यति म हिँड्नै सक्दिनँ,
अलिक बिस्तारै बिस्तारै।
भन्न खोज्या 1-1.5 घन्टा लाग्छ।
लाग्दैन।
15 मिनट लाग्छ।
अनि 1-1.5 घन्टा लाग्ने बजारमा हामी यस्तो लुगा लाएर हिँड्छौँ।
ए अँ त साँच्चै त 1-1.5 घन्टा भए त राम्रै पुग्यो होला नि बजार।
बरु मालदिदीको त ठिकै देखेको छ, ठुलोदिदीको पनि ठिकै देखेको छ, हजुरको पनि ठिकै देखेको छ, मेरै
एनिभर्सरी हाम्रो ज्वाइँ बहिनीको दाम्पत्य जीवन
ओहो, thank you दिदी।
सुखमय होस्।
सुखमय होस्।
हजुर,
अनि एनिभर्सरी गइसक्यो,
ह्याप्पी एनिभर्सरी गइसक्यो नि त, त्यही भएर मैले अस्तिकै दिन भनेको थिएँ।
ज्वाइँले मैले भन्दा
अनि
कसरी
भइसक्यो।
अनि थुप्रीलाई नै हाल्न आउँदो रहेछ। मैले बिचरा त्यसलाई भन्दा नि भन्दा फोटो त हालिदिन्थेँ त्यसले पारुलाई, अरू त त्यसलाई नै आउँदैन।
कसलाई?
मेरो छोरालाई चाहिँ मैले त्यही दिन सानो
यता फोन काटेर यता गर्छु त्यसले उठाउँछ।
ए ठुलो गाडी आयो, अहिले ठाउँ पनि छैन, नानीलाई बिचमा राखेको छ।
गाडी आयो।
ठुलो गाडीले यहाँ बाटो गरिरहेको छ। बाटो गाडी आएपछि एउटै लाइनमा बस्नु पऱ्यो, गाडी आएर एउटै लाइनमा बस्नु परेको छ गाडी आएपछि। एउटा गाडी आएपछि यहाँ ठाउँ फेरि बाटो ठुलो भएर होला, एउटा गाडी आएपछि हिँड्ने बाटो धेरै हुन्छ।
ससुरालीको बाटो अब जताबाट आए पनि छ, उताबाट आए पनि छ, यताबाट आए पनि छ। अर्को पनि आयो दिदी, एक लाइन बनाउनु त, सबैजना एक लाइनमा, एक लाइनमा आउनु है, एक लाइनमा।
तर हजुरले भने त बेजती बाटो चाहिँ छैन है आवा।
छैन त्यो त अब ठुलै छ नि बाटो त, यतिको बाटोलाई ठुलै मान्नुपर्छ।
हजुर त यति म भन्दा पनि कालो आइछ नि।
आली लाउन नि सिकेको छ मैले।
केमा आली लाउनु? आलीमा पो आली लाउँछ त खेतको गरामा।
खेतको गरामा दिउमा आली लाउँछ।
तर हामी उता बसेको ठाउँमा त अब कोदो रोप्दै थियो हिजो त।
रोप्दा रहेछन् कोदो हो र।
काम गर्नुहुन्छ भन्नु न भिडियोमा।
काम गर्नुहुन्छ।
पानी पानी
पानी मेरो लागि बोकेर हिँड्छु।
त्यही त पिउने,
अब विशेष त हजुरले यत्रो कष्ट गरेपछि मैले पिए जस्तो त गरिदिनु पऱ्यो नि त होइन।
पिए जस्तो होइन, पिउनु पर्यो नि। बिस्तारै बिस्तारै हिँडेर नपिउनु, एकछिन एकछिन नपिउनु। ल ल आउनु।
अब हामी
अब हामी गाडी आयो, एक लाइन बनाउनु पर्यो।
गोलभेडा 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 छ नि है। उ त्यो पछाडिको त आलु बाख्रा जस्तो रहेछ।
आरु बाख्रा,
उही हो। पाउँदैन अरू बाख्रा।
आलु बाख्रा आलु बाख्रा थाहा छैन हजुरलाई?
आरूसम्म चाहिँ पाउँछ नि, आरू छैन।
आलु बाख्रा
आरु बखडा पो त,
आलु बखडा
आल्सा।
आल्चा
आल्चा बेग्लै आलु बखडा बेग्लै होइन दिदी?
हो नि।
म त आलु बाख्रा आलु बाख्रा भन्नु भयो।
हाम्रो त उमेर
ल हजुर त ज्याकेट लाएर हिँड्छ रहेछ त्यस्तो गर्मी हुँदा।
अनि सुरुमा के गर्ने?
सुरुमा मलाई अब दिदीहरूले यहाँ सपिङ गराउनु लिएर आएछन्। अब के के सपिङ गरिदिन्छन्। सुरुमा
सपिङ राम्रै होला जस्तो छ आज।
चप्पलबाट सुरु गर्नु पर्यो होइन, त्यही भएर अब चप्पल किन्नु पर्यो। अनि अरू अलिक तल तल पुग्दा के के हुने हो थाहा छैन।
चप्पलबाट सपिङ गर्ने, चुरासम्म पुगेर फर्किने। ल
अनुहार हेर्छ त हजुरको। ऊ त्यो चप्पल निकाल्नु त्यो नरम चाहिँ नरम
साइज छैन आमा। त्यो ठिक।
यस्तो ठुलो हो 40 140
लगाउनु त हेरौँ कस्तो देखियो तपाईँलाई, सुहायो कि सुहाएन?
लाएको छाता छ
ए ल
यो
सुहायो त नि, लाने हो?
लानु पर्ला जस्तो छ।
ए यता पनि यता पनि जोडजाड गरेर भए पनि छिराउने क्रम जारी छ।
चप्पल लाउने सजिलो
जुत्ता चप्पल
बरु मलाई चाहिँ यही चाहिँ ठिकै लाग्यो, बाहिर लाने हो नि, बाहिरतिर लानु हो नि।
यो
त्यो
त्यो घर बस्दा लाउने त्यो निकाल्नु त कस्तो कुन घर बस्दा लाउने लेडिजको यस्तो टाइपमा छ आउनु पऱ्यो नि त।
खै चिप्लिन्छ कि चिप्लिँदैन खै हेरौँ त।
एकचोटि हेर्छौँ ल तपाईँतिर। यहाँ चाहिँ यो हुन चाहिँ भयो कि तर
मेरो हात
सपिङ टन्न गरेर आउनुभयो, चार बाल्टी जति, चार बाल्टी सपिङ गरेर आउनुभयो।
हेऱ्यौँ मात्रै अब मन परेन।
के अरे नानी?
पानीपुरी खाने हो, पानीपुरी खाने हो।
अर्को ठाउँ हेर्ने क्या यहाँ मन परेन। कसले होस् म त खानु हुँदैन बाहिर।
ल त
कस्तो पानीपुरी त
अब पानीपुरी भोलि बनाएर खानुपर्छ क्या घरमै।
भोलि अब मजाले जान्छु भोलि अब
म बेलुका
मालदेखि ओहो
अब कता कता हेर्ने, अब के हेर्ने?
होइन हो कि कहाँ हो,
उतै हो क्या उतै भने बहिनीले भने कि उतै हो।
उहाँ अगाडि।
त्यहाँनिर साह्रो पऱ्यो।
हाम्रो भाइलाई यो भेष त कटु टिक्क हुन थाल्छ रहेछ नि।
लुगा लिएर आउनु भनेर
ए अँ
अहिले आउँदा हेर्नु
एक लाइन, एक लाइन, एक लाइन,
आउने बेला पाउँछ अहिले सिजन।
गाडी आउँदा एक लाइन हुनुपर्ने रहेछ यहाँ।
अहिले माछा आउनलाई गाडीमै हाल्नु, हिँड्दै हिँड्दै
अब हामी जाँदैछौँ अर्को पसल, त्यहाँ चाहिँ अब छ कि बा खुट्टा ठुला भएर सुन्निएर ठिकै हुँदैन चप्पलै।
मोटाउनु पनि बेफाइदा रहेछ।
यो लुगा सिलाउनु त्यहाँनिर सस्तो लाग्यो, म अलिक ठिक हुँदैन
अब हेरौँ अब त्यहाँनिर चाहिँ होला। 1 2 3 टेस्टिङ। ए दिदी त्यो फेरि 500को कुरा ननिकाल्नु न, अब सकिसक्यो। बरु तपाईँ बरु पठाउमा आउनुभएको 200मा आउनुहुन्थ्यो होला। होइन पैसा अब काटिनै छ भने जसरी नै काटिँदो रहेछ क्या।
पानीपुरी खानु मन, पानीपुरी खानु ला भने खानु नि त। दिदी
म त केही चप्पलहरू पनि सकिरहेको है, उतिरहेको पनि छ।
तपाईँ कहाँ जहिले जे किन्न आउँछु त्यही सकिया हुन्छ, के चाहिँ गर्नु त है?
तपाईँ आउने बेलामा त किन यस्तो होला है? त्यस्तै पऱ्यो मेरो बाला नि खै के हो त्यसमा त?
यहाँ दिदीहरूले सपिङ गराउनु लिएर हिँडेका चप्पलै भेट्दिनँ त है।
ए बाला सहित लगाइदियो
भेट्यो भेट्यो नानी, उतै सेतो हो त्यही।
खोइ आमा यस्तो गर्मीमा
त्यो अब तपाईँलाई ठिकै चाहिने बेला भए के गर्ने
चाहिने चाहिँ बेला भएको छ। राम्रा
यही हुन्छ घर बसेर लाउनु चाहिँ
यो लेडिजको छैन यस्तो,
जुन भएन
लेडिजको त छैन नि, उ त्यहाँ हेर्नु त, उ यस्तो मात्रै छ तपाईँलाई हुने, उ त पहेँलोहरू हेर्नु त।
घर बस्दा लाउनु चाहियो कि बाहिर?
ए काम छैन कि
उ त्यो घर बस्दा उ त्यस्तो त्यस्तो लाउनु नि।
छैन
माथिको हेर्नु त, माथि हेर्नु त बहिनी।
माथिको खरे क्या दिदीको।
माथि नै आइज अहिले हेर्दैछ यी
ऊ यहाँ पनि
उयो नाइटमै हुन्छ बरु त दिदी।
नै होला। ल ल ल ल ल यो हुन्छ ल ल
ल भने अहिले त घर बस्दा त्यही कुन चाहिँ राखिदिनु पर्ला अरे?
ल अब ठिक भयो।
आइया आँखा पोल्दो रहेछ हौ।
ल
2 4 6 8 10।
यो साइज मिल्छ?
ल ल
ल ठिक्क भयो,
राम्रो मैले कत्रो ठुलो छ
पछि झन् ठुलो, ठुलो अहिले त ठुलो छ, पछि झन् ठुलो, खुट्टा पछि झन् कतिको रहेछ फेरि तेरो?
ठिक्क भएको छ त।
8 नम्बर।
8 नम्बर भनेपछि त हजुरलाई 6 नम्बर हुने रहेछ यो।
यो 9 नम्बर रहेछ
त्यो त हुँदैन नि, 9 नम्बर, 8 नम्बर ठुलो भएको 9 नम्बर हुन्छ।
अनि तपाईँलाई भन्दा अलिकति ठुलो भन्नु तपाईँलाई भन्दा अलिक ठुलो भयो भने चाहिँ यही ठिक्क हुन्छ।
6 नम्बरको छ,
योभन्दा अलिकति ठुलो हो यो।
दिदी। हेर त दिदी त्यहाँ अब खोज भेट्ला त्यही त्यो कलर हेर्छ कति नम्बर
हुन्छ, ठुलै लाउनु भयो नि
9 नम्बर,
6 नम्बरको निकाल्नु न दिदी नाइकमा,
के भन्छ भाइ माइत आउनु भयो।
7 नम्बर यो यस्तो छ लाग्यो।
पहिले त दिदी
म हराएको नि,
किन हराउनु भएको? उहाँ चोकमा चाहिँ
उताको बाटो आएछु त।
त्यो राम्रो छ नानी, यो अखरक्क छ, यो त अखरक्क
त्यो त हुन्न,
ऊ त्यहाँ पार्लरको बहिनी जस्तो लाग्यो
छ,
त्यो त हुन्न दिदी।
साह्रो छ क्या यी
यो साह्रो छ, अखरक्क छ।
नाइटकै हुन्छ दिदी।
र यो पसलमा पनि पाइएन चप्पल, यहाँ पनि पाइएन। यहाँ अलिकति कुकुरले डिस्टर्ब गरिरहेको रहेछ। दिदीले लान आँट्नु भएको चुरा नानी, दिदीले चुरा लान आँट्नु भएको?
खोइ दिदी फर्किँदा लैजाउँला, फर्किँदा लायो भइगयो नि। मम्मीलाई पनि लगिदिनु भयो क्या दुई दुईका चुरा।
अहिलेको जमानामा 1 रुपियाँ कसैले भेट्छ भुइँमा?
कसले मेरो पैसा
उहाँ ऊ यहाँ 1 रुपियाँ
अघि
दिदीको रहेछ, 1 रुपियाँ झरेछ।
पानी आउँछ जाउँ
सिक्का त लिनु थियो क्या त्यस्तो नि।
ओहो ल अब मिल्यो नि त, बल्ल हाइट पनि मिल्यो अब चाहिँ। ल जेठी माइली साइली, ल मिलेन त।
यही हो नै
फेरि गीत पनि ओइ माइलीका मात्रै आउँछन्, माइलीका मात्रै आउँछन्।
साइली र जेठीका गीत किन छैनन् दिदी?
किन साई सुन साइली कि सुन साइली जेठीको ठुल
अह जेठीको
जेठीको नि छैन।
दिदी खोइ के भन्ने छ कि अस्ति एउटा भिडियो फोटो हालेको छ चारजनाको, एकजनाले आएर यस्तो कमेन्ट गर्नुभयो, जसको पनि ठुली चाहिँ दुःख पाएका हुँदा रहेछन्, गरिब हुँदा कमेन्ट गरेपछि अब त्यो फोटोबाट थाहा हुन्छ त है मान्छेलाई।
कसले?
यस्तो हाँसो लागेन मलाई, है मलाई यस्तो हाँसो उठेन।
ल अब एक लाइन बनाएर आउनु है, एक लाइन।
अनि मैले फेरि फेरि हालेँ। अनि ठुल दिदी ठुल दिदी त खोइ के भइछिन् भने ठुल दिदी पनि गीत छ है। ठुली खोइ के भन्ने छ।
सुक्दै गएछिन् माइली, सुक्दै गएछिन् भन्ने।
ठुली दिदी सुक्दै गइछिन् माइली।
हजुर।
हजुर।
बधाई छ अरे, बधाई।
ए बधाई दिनुभयो बुवाले, अनि धन्यवाद भन्नै पाइनँ, यताको भुलिएँ नि त म। बुवाले
ठुली दिदी सुक्दै गएछिन्, माइली सुक्दै गएछिन्, साइली कान्छी के भएछ?
सुक्दै गइछिन्। अनि माइलीको यसपालि पनि आएको छ कि माइलीको गीत छ माइलीको।
थाहा छ माइलीको?
आहा।
माइली खै भाग्यमानी
यो तिजमा निकालेको।
होइन आन्टी के भन्छ, के भन्छ भाग्यमानी।
लु न यहाँ चढौँ न अब, लु यहाँ जाने।
किन ए यहाँ
ल बिस्तारै बिस्तारै आउनु है नानीले। खै म त अलिक गाह्रो पो भयो त। ल राम राम राम।
अब
अब हामी चाहिँ डिपार्टमेन्टमा आइयो होइन, यहाँ डिपार्टमेन्ट स्टोरमा आइपुग्यौँ।
यसमा त मलाई के गर्नु आयो
के के लाने भयो त नानी?
खै अब यहाँ किन्दै हुनुहुन्छ।
छुर्पी।
लादिनँ छुर्पी, मलाई दाँत दुख्छ।
यस्तो बेला खानु हुँदैन, दाँत दुख्छ।
के लाने त?
यो नि भिटामिन खायो भने दाँत दुख्दा
गुलियो हुन्छ कि मलाई खानु मन। यहाँनिर होइन कस्तो दामी दामी अचारहरू छ नि, अचार खानु
के अरे?
अचार
कति कति पर्छ होला?
कस्तो अचार?
यस्तो अक्टोबर खुर्सानीहरू।
कति कति पुरा
ए दिदी खानु हुँदैन क्या यस्तो गालेको अचार। जाउँ जाउँ। मम्मीले लाउने यो त हो।
400 कि कति पऱ्यो किलोको
270। के
के
मिसिनमा हाल्ने सरफको।
उता त अझ 500 कति छ।
त्यहाँ 400 कि कति अस्ति।
स्याम्पू हाले हो।
हे कता?
छ्या कस्तो तर्साइदिसेको
ल कहाँ तर्साउनु है?
बाख्रा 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 देखाउनु बाख्रा।
टोयलेट खोज्दा हामी हुँदा हुँदा बाख्राको फोहोरतिर आइपुग्यौँ।
बाख्रा खोरतिर
हजुरले यस्तो तर्साइछ नि मलाई,
कहाँ तर्साउनु?
खसी त काट्छन् होला नि है भोलि।
भोलि काटिहाल्छ।
यहाँ हेर्नु त पानीमा नानी, पानीमा हेर्नु न, पानीमा के छ हेर्नु।
ए भन्दिमा पाके मासु हुन्थ्यो नि। अरे एउटा टाउको भने
केही छैन म
हो
मासु
ल जाउँ, म त हराउनु भयो भनेर खोज्दै थिएँ।
मासु चाहिँ आधी किलो अङ्कलले के।
ए
यहाँबाट
अब हामी यताबाट आएको
होइन, हेरौँ न प्रेसर त।
त्यही त मैले त्यही त अघिसम्म
म त खान्छु नि जीवन जल त, म कति खान्छु।
मलाई
दिदी तपाईँ खानुहुन्छ कि हुन्न जीवनजल?
त मन पर्दैन जीवन जल खानु भन्दा बरु त्यसो गराउनै जान्न।
ए अँ ए
त्यसले कटर
हजुरलाई?
मलाई मन पर्छ, मन पर्दैन भन्नु भने गाली खाइन्छ। मलाई त मन पर्छ।
ए ल ल ल बुझ्यो बुझ्यो कुरो बुझ्यो। के कटर लाने भन्नुभएको? कटर
काट्नु त के गर्छ यसलाई त गर्न त किन
2-3 किलोको हुन्छ
यत्रो चाहिँदैन।
2-3 किलोको
कटहर कसरी हो?
50 रुपियाँ किलो, 50 रुपियाँ।
50 रुपियाँ किलो। यो त अनि पुरै यो सिँगै होला होइन?
हजुर।
सिँगै लानुपर्ने होला।
यो चाहिँ पाएको रहेछ, खोलेर दिनुहुन्न?
कति किलो होला?
ए भाइ खोलेर दिने हो रे? खोलेर होइन,
यो त कति हो खोइ, यो जोखम त
4 किलो।
4 किलो
त्यत्रो चाहिन्न हौ।
200 को भने
200 को भएछ।
200को भयो। यत्रो त खाइसक्यो, कसले खान्छ अन्त खोइ?
खाइहाल्छ नि, कति हुन्छ अरे? बाहिरको त फ्याँक्ने नि त हो, लिएर जानुहोस् न।
लाने हो।
बाहिरको 1 किलो जति फ्यालिन्छ, भित्रको 1 किलो पनि हुने होला, त्यस्तै हो।
खानु मन छ हजुरलाई नि,
मलाई अहिले त छैन।
मम्मीलाई पनि सन्चो छैन हो सर।
ल पैसा भ्याइन भइरहेछ पैसा गर्नलाई, अनि उहाँ कहाँ आउनुहुन्छ त?
इन्डियन कटहर छ, मिठो छ हजुर। कटहर मिठो नभयो भने होइन हजुरलाई डबल पैसा पाइनुहुन्छ हजुर।
के हो दाइ, इन्डियन कटहर भनेपछि त मिठै होला।
एकदम मिठो इन्डियन कटहर हो हजुर, बुझ्नु भने। यो तपाईँ कालीमाटीको रेट मैले दिइरहेको छु, हामी होलसेल व्यापारी हो हजुर, होलसेल व्यापारी हामी।
ए ल लानु न त, के गर्ने त दिदी?
40 होइन 50 हो क्या, 50 हो।
40 गर्नु न ल अब।
कालीमाटीमा पनि 50 छ, मैले 50 बेचेको होला। कालीमाटीको पनि रेट हजुरले सोझे पनि 50 हो, कटहरको अहिले पनि अनलाइनमा निकाल्यो भने 50 हो।
अब अहिले सोध्न जानु कालीमाटी यस्तो अवस्थामा।
होइन हजुर, राम्रो छ कटहर, हेर्नु कटहर हेर्नु न, यस्तो के कटहर हेर्नु कस्तो राम्रो छ।
यस्तो अवस्था धर्म नै हुन्छ। 40ले दिनु न ल।
अर्को जुन तरकारी खाने कटहर त्यस्तो छैन, यो कुवा खाने कटहर हो। अलिकति 10-5 रुपियाँ मलाई पर्छ, राम्रो कटहर छ हजुर। यस्तो इन्डियन कटहर हो, राम्रो कटहर छ होइन, कुवा खाने कटहर हो, यस्तै साइजको कुवा खाने कटहर हुन्छ।
अहिले लगेर ल बिग्रेको
सानो तरकारी खानेवालामा नफस्नु, तपाईँले मिलाएर दिने भने पनि त्यो दिन्छ, तर त्यो मिठो हुँदैन के।
कस्तो
यो राम्रो हुन्छ के, इन्डियन कटहर हो, राम्रो हुन्छ। यसको कुवा पनि अलिक ठुलै हुन्छ क्या, कुवा पनि ठुलै हुन्छ क्या भित्रको।
त्यो राम्रो हुन्छ भने त लगाउँ न त। त्यही त,
50 रुपियाँ किलो तपाईँले महँगो छैन, यो 70 रुपियाँ किलो बेचेको तपाईँ अहिले सेल लगाइदियो 50मा, राम्रो कटहर छ क्या।
तर सेल रहेछ नि त, सेलमा रहेछ
कुवा पनि हेर्नु न, सेल लगाइदियो कि ल, सेल 50 रुपियाँ किलो, 50 रुपियाँ किलो, सेल 50 रुपियाँ किलो हो, 50 रुपियाँ किलो ल।
50 रुपियाँ। ल यहाँ ल कटहर कसैलाई खान मन लागेको छ भने यो काठमाडौँको चन्द्रगिरी सिर्जना चोकमा 50 रुपियाँ किलो।
कालीमाटीको रेट 50 रुपियाँ किलो हो, 50 रुपियाँ किलो हो, 50 रुपियाँ किलो ल हो। सिंगा चोकमा यो हालिदिने एउटा टिकटक 50 रुपियाँ किलो। कुवा खाने कटहर हो के, तरकारी खाने कटहर
तपाईँलाई एउटा टिकटक हालेपछि 40मा दिनु अनि मात्र हालिदिन्छौँ हामी, न तपाईँको जस्तो काटिदिन्छौँ।
होइन। ए त हामी आफै बनाएको छौँ टिकटक, टिकटकमा आफै बनाएको छु नि। यहाँ हेर्नु न, सेल लगाएको सबै बिक्री भयो एकैछिनमा, यत्रो व्यापार भयो भने एकैछिनमा यत्रो।
अनि यत्रो व्यापार भइसक्यो दाइलाई कति फाइदा भयो त? अनि
कति अनि ए लु लैजा कतिको भयो?
हामी होलसेल व्यापारी हो, हामी सेल लगाइदिने हो, बेच्ने हो, हो कि होइन?
पनि भयो।
हो, सेल लगाएर बेच्ने हो, होलसेल व्यापारी।
ओ दाइ हाल्दिनु, कति बोल्नुहुन्छ तपाईँले?
ओ झोलामा हालिदेऊ न छिटो। कतिको भयो?
पैसाको पैसा आयो भने कति
4 किलो 200 भयो।
कुहिएको र
कस्तो नकुहिए खाके भित्र
कुहिएको छैन हो, कुहिएको छैन।
होइन, कुहिएको रहेछ भने फिर्ता ल्याइदिन्छौँ।
50 रुपियाँ किलो हजुर, कालीमाटीको रेट 50 रुपियाँ किलो हजुर। आउनु
डबलमा हालिदिनु है फेरि, त्यहाँ छिन्ला नि हाम्रो माथि पनि भएको।
हजुर, आउँदैन।
40मा दिइरहेको छ दाइ कालीमाटीमा,
कालीमाटी 40 दियो भने अब फ्रीमा हो,
दाइले उहीँ गएर 50मा लिनुभएको अरे।
जान्छ 10 किलो
जाँदैन, हाम्रो कति माथि जानुपर्छ त्यस्तो भनेर हुन्छ। 200को सामान बेचिसकेपछि झोला दुईवटा दिने लोभ गर्ने,
हुन्छ हुन्छ, दिन्छु हजुरलाई दिन्छु, दुईवटा चारवटा माग्यो भने हजुरलाई दिन्छु नि हामी, हो नि।
चारवटा चाहिँदैन,
तपाईँहरूको सेवामा हामी जन्म बसिसकेको छौँ भने दिउँला नि हजुर, हो कि होइन?
ल ल ल
पैसा फिर्ता दिनु।
ग्राहक भने तपाईँ भगवान् हो के, तपाईँको चित्त दुखाने होइन क्या, हामीले दिन तपाईँको मन जित्ने हो क्या।
ल ल ल,
एक दिनको काम मेरो छैन
सधैँको काम हो तपाईँको?
हजुर, फुल ग्यारेन्टी छ, एकदम राम्रो छ, मिठो छ हजुर।
हेर यो सानो नि रहेछ त, हाम्रो चाहिँ बुद्धि।
ए
सामान
छैन, पाकेट छ, पाकेट।
यो पाकेको छैन
ल कटर बोक्यो, बाटो लाग्यो।
त्यो टिक्दैन होला त्यो चप्पल त।
त्यो चप्पल मलाई अलिक ठिक हुँदैन नि त फेरि।
हजुरलाई चप्पल कहीँ गयो भने भेटिँदैन है क्या हो
मेरो
नानी?
ठिक हुन्छ?
चप्पल भेटिँदैन है क्या हजुर?
यसमा अर्को कलर छ कि छैन? यो अलिक नरम रहेछ,
अँ, कलर छ।
खोइ देखाउनु।
साइज चाहिँ फेरि अब कति साइज ठुलो भयो कि ठिक्क भयो?
यो चाहिँ ठिक हुन्न, अलि सानो साइज,
अलिक सानो
अलिक सानो छ होइन?
नरम पनि छ क्या यो।
त्यो कति नम्बर रहेछ अहिले?
39।
अलि सानो खायो भने यो तेरो खुट्टा बसी तिम्रो हल्का ठुलो खुट्टा अहिले ठुलो भएको नि त, त्यो पट्छ क्या तेरो खुट्टामा, बस्छ नि त एक दुई दिन खुट्टा यस्तै सुन्निराख्दैन होला नि।
39। ठिक्क हुन्छ, यही हुन्छ।
भइहाल्यो।
अनि
ल यही भयो होइन त, डन।
घर बस्दा लानु त यही भयो, यही भयो दिदी,
ल यही हो हुन्छ।
ल त्यही हुन्छ क्या।
ल लडिन्छ लडिन्छ।
यो त मेरो हात यस्तो हुन्छ,
ल दाइ काटिदिनु न त यो अब।
यत्र एक्कासी यस्तो गरौँ।
यही लाएर जाऊँ कि क्या, अलिक खुल्छ होइन?
अँ
काट्दिनु त,
हुन्छ लु यही लगाइछ न।
काटेछ त्यो, यो चाहिँ झोलामा हालिदिउँ, हाल्छु म आफै।
ल यही लगाएर जाऊँ अब त।
तर यही न्याचक न्याचक छ
हो प्लास्टिकमै राख्नु त यो।
लचक लचक।
ल जाउँ।
मम्मीलाई चाहिँ यस्ताबाट लगिदिनु पर्छ क्या
अँ त्यहीँबाट लगिदिनु कि यहीँबाट लगिदिनु?
है। अब कहाँबाट लगिदिनु? लगिदिनु ल क्या यहाँ।
ल अब चाहिँ हामीले लगभग लगभग सपिङ गरिसक्यौँ। मैले 2 किलोको सपिङ गरेँ अनि नानी खाली आयो। दिदीले कति किलो सपिङ दिदी?
4 किलो उता।
4 किलो। अनि ठुलो दिदीले कति?
ए उता उहाँले चाहिँ
हजुर
उहाँले 3 किलो।
3 किलो।
अँ
ए भनेपछि कम सपिङ त मैले गरेछु 2 किलो।
4 किलो।
किलाको हिसाबले हामीले सपिङ गरेर आएको आज।
यो हुन्छ कुन लाउने?
मम्मीलाई दुई दुईको लाग्छ र दुई चारको लाग्छ पो
यो कुन?
लाउनु
ल चुरा हेर्न आइयो है फेरि दिदीकोमै।
ऊ त्यो लाउने कि यो लाउने कि?
मम्मीलाई यो हुँदैन, यत्रो साइज चाहिँ चुरा त चुन भयो हिँड्ला केही छैन।
खै
सबैभन्दा सानो चुरा यो हो।
यो लाउने
नानी कतिको साइज लाग्छ अरे मम्मीलाई
खोइ मलाई थाहा छैन है
थाहा छैन?
यी
होइन, मम्मीलाई त त्यो त ठुलो हुन्छ
दिदीहरूलाई।
यो
फेरि कति सानो आएको। यो कति कति जाने हो नि कुरा।
तपाईँहरू सबैजना दिदीबहिनी हो?
हामी दिदी पनि त हामी एउटै छैनौँ त हामी।
हो त
उहाँ चाहिँ अलि उहाँ र अर्को दिदी बहिनी चाहिँ एउटै देखिनुहुन्छ,
हामी त दिदी पनि हामी दुइटै एउटै छौँ दिदी।
तपाईँहरू चाहिँ अलिकति फरक देखिनुहुन्छ, उहाँ चाहिँ मिल्छ
ल मै चाहिँ फेरि म फरक परेछु, म फरक परेछु क्या।
गोरी छ नि त दिदी, माल दिदी गोरी भएर हामी कालो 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 छौँ, ऊ अलिक गोरी छ अनि ऊ र भाइ गोरो।
है, त्यही भएर है।
होइन सबैजना
दिदी सामान राख्न आँट्नु भएको?
ठुलो दिदी पनि गोरै हो।
यो के हाल्ने
सामान राख्न हजुर।
खोइ दिदीहरूलाई सोध्नु न।
ल अहिले सम्झिनुपर्छ है फेरि जाने बेला।
कसरी हुन्छ यो? कसरी दर्जनको यिनीहरू कसरी
100 रुपियाँ दर्जनै हो, सादा त्यही हो, 100 नै हो।
है।
ती सादा चाहिँ
पुरा?
उयो सादा चाहिँ 50।
कुन लाउँछस् भन् त कुन
त्यसो भए त यिनै लाउँछु क्या त नि, होइन? यी लाउँछु,
त्यही लाउनु,
कुन लाउने दिदी?
पहेँलो पहेँलो रातो अनि यो हरियो ए यही लाउनु।
यो नलाउने,
यो त छ कि मसँग, हेर्नु पोकी
अनि त्यही लाउनु त अनि
यो लाउनु त, यो पनि राम्रो लाग्छ त्यही ला।
त्यही हो।
कुन बाला लाउँछस्?
म लाउँदिनँ क्या अहिले, मेरो गिफ्ट आएको छ, बा चुरा छ कि के छ थाहा छैन।
रोइन्छ भने
गिफ्ट अनि खोल्नु गइन्छ भने बिहान आएर लाउनु।
ल ल मम्मीलाई चाहिँ कुन हो हेर्दै
म त यही पनि लगाइन्थेँ, रातो भए त हरियो मात्र यो सादामा।
पहेँलो राम्रो हुन्छ नि त।
बाला हाल्ने कि नहाल्ने?
अब यस्तो छिमेकी लागेको त किन बाला हाल्नु? सादा हाले मात्र पर्दैन बाला हाल्नु, सादामा मात्र बाला हाल्नु त होइन।
दिँदैन बाला हाल्नु, सादालाई पो बाला हाल्नु। 10 बजे
लानु ला
9-10 बजीसम्म त होइन, त्यत्रो त लुलो पार्नु ल। के हालिदिउँ अगाडि? पहेँलो हालिदिउँ,
अगाडि त पहेँलो हालिदिउँ न।
अगाडि पहेँलो अनि रातो। क्रिम छैन होला जस्तो लाग्यो नि त यो त पुरै ठुलो छैन
यति चाहिँ सबैजनाको एउटै है।
हो र। हरियो हरियो अब
रातो हालिदिउँ,
हरियो क्यामस्टिक हुन्छ
यो कति नलगाइस् है।
एउटा
दिदी कस्तो राम्रो देख्यो त अनि,
हजुर,
यस्तो गरिदिउँ।
अरू
राम्रो देख्यो तपाईँलाई दुइटा।
thank you.
हुन्छ
मम्मीलाई हेर्दैन अब हेर मम्मीलाई पनि लाग्छ नि
मम्मीलाई त खै सानो खालको चुरै।
ल लुलो पार्ने, एकदम लुलो पाऱ्यो भने चाहिँ दुखे बेला छोडे जस्तै गर्नु।
म
यत्रो हुन्छ, ठिकै छ।
ठुलो भयो
नारी त ठुलो छ त, नानी त ठुलो छ।
तिमी पनि लाउ के नानी, लाउ लाउ न,
ला नानी ला।
लाउनु नि त हौ, के त्यही त नि सबै लगाए के लाउनु
लाउँछ लाउँछ अनि खालि अब जानु।
होइन उता छ कि भन्ने कुरो हो कि।
दिदीले मलाई लगाइदिनु भयो, दिदीले मलाई लगाइदिनु भयो, म तिमीलाई लगाइदिन्छु, लाउ लाउनु।
यसरी हाल्यो भने एउटा होइन
दुई दुईवटा दुई दुईवटा लुलो पाऱ्यो त पक्दैन फेरि।
दिदी लिएर दिनु पर्ला।
एक एक दर्जन।
नाइ नाइ धेरै मन पर्दैन यति लाउनु,
अब के लाउनुहुन्छ त? हेर बरु अघि नै रातो बिचमा लगाइदिन्थ्यो नि त।
लाउनु पर्ने रहेछ
रातो बिचरा हुन्थ्यो।
त नि होइन,
त्यस्तो भन्नु
लाउनु के एक एक दर्जन लाउने? ए लाउनु, लगाइदिनु लगाइदिनु, नलाउने नलाउने रे।
होस् नलाउने के म एक एक दर्जन नलाउने किनभने मेरो एकै दिनमा काम फुर्छ फुट्छ के सबै।
सबैभन्दा जेठी दिदी हो अझै। च्याङ देखिनु भयो त है।
अँ भने
यसमा चाहिँ रातो बिछा हाल्दैन,
यसमा चाहिँ रातो बिचमा हाल्नुहुन्छ है।
यसमा नि निक्लिन मिल्छ नि, लुच्छ यो, निकालेर बिचमा हाल्नु पर्ला जस्तो छ।
निकाल्नु
अरू बेला त त्यही
अरू पछि त चल्छ।
ल त कुन लाउने नानी?
अनि फेरि मधेसीहरू त झन् अझ माटोको चुरा लाउँछ, माटोको चुरा खोज्न आउँछ नि।
म पनि त्यही लाउँछु दिदी।
उति लाएको हुन यही लाएन उति लाएन,
होइन यिनै
एक दिदी पनि एउटै लायो।
चिची
नानी पनि यही लाउने दिदीले लाए जस्तै।
यही लगाइदिनु।
जेठी दिदी है के बहिनीहरूको
अलिक ठुलो साइज चाहिन्छ क्या?
उहाँले भनेको
हो, कोही कोहीको त मिल्दैन हो है।
अँ दिजु अलिक ठुलो साइज चाहिन्छ होला।
तपाईँलाई त
म भने उसलाई त नछिर्ला जस्तो छ दिदी,
राम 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 राम
हो, त्यही माथि फुल्लिया रहेछ है।
अलिक होइन ठुलो लाउनु, ठुलो ठुलो
राम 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 गयो गयो।
ल निकालिदिनु त, आफै निकाल्नु।
चुरा लाउँदा लाउँदै अड्केर जात्रा भयो।
यही ला बरु त ए
ए बा यसैमा ठुलो साइज छैन। उयो दिदी मरे मरे।
अब उये
ल ल राम राम राम
राम्रै बाबु भन, यो त भन।
हो नि नलाएको
राम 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 राम।
हात त यस्ता भुकुलो भइसक्यो।
कस्तो अहिलेसम्मको हजुरलाई चाहिँ
सबैभन्दा ठुलो चाहियो त्यसो भए त।
सबै मम्मीलाई यो सबैभन्दा सानो।
ठुलो चाहिँदो रहेछ साइज।
मम्मीको चाहिँ सानो अब।
है?
मम्मीलाई त्यो भन्दा नि यो भनेको त्यही त यो
मम्मीलाई त मैले त एउटै साइजको यो एउटै कलरको यो लगाउनु भने
हुन्छ हुन्छ। चुके चुके भने हाल्नु न एउटा।
होइन
होइन होला नत्र
तपाईँहरूको नौ दिदी।
सादा मात्रै कम हो, के हुँदा
त्यही लाउनु पाएको भए हुन्थ्यो।
तर चुरा चाहिँ महँगो भयो कि तँलाई साइज छैन जस्तो छ।
छैन नानी।
भन हरियो र पहेँलो, हरियो र पहेँलो पो लाउने त भइहाल्यो नि हरियो त, तर छ नि है
हरियो र पहेँलो लाउने
छ त।
हरियो र पहेँलो यसमा।
सबै
खुट्टा हेर्नु त कस्तो
कत्रो फुलेको है। अर्को बहिनीको पनि त्यस्तै हुन्थ्यो है। अर्को बहिनी पनि त्यति भइरहन्थ्यो क्या।
अब एउटा 2, 4, 6, 8, 10, 11। पहेँलो।
पहेँलै हो।
पहेँलो हो।
पहेँलै चाहियो है। एउटा अलिक रातो हाल्यो भने रहेछ है। दुईवटा हालिदियो है। यी यतापट्टि हाल्नु।
ल अब फेरि
आइया
लाउँदा लाउँदै रिभर्समा गयो, खोलखाल कार्यक्रम पो भयो त।
खोलखाल कार्यक्रम मैले जानु पऱ्यो कि।
यताको उता उताको यता भएछ अलिकति।
खोलखाल कार्यक्रम
यही सर्लक्क यता फर्काउनु। रातो रातो हालिदिउँ न यहाँ।
एउटा रातो, तिनवटा हुन्छ, एउटा रातो।
एउटा रातो। अनि फेरि अल्टर हुने हो कि यो के हो खास?
हुँदैन अब।
यही डिजाइन बनाएर हालिदिउँ ल। अब हरियो लाउनु भइहाल्यो।
ल भयो।
मैले नि एउटै लगाएको भए हुने रहेछ तिन दिदीलाई है।
तिन दिदीबहिनीलाई एउटै हुन्छ। कस्तो राम्रो भयो होइन?
अब दिदीले छवटा भयो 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 भन्नुभयो।
दिदीले बेग्लै ला
त्यही त नि, चुरा छुट्टै भयो नि, एक एक दर्जन लायो भने त कस्तो राम्रो देखायो नि त है।
होइन, मेरो चुरा पनि छुट्टै भयो कि। त्यसो मलाई
नै परेका
मलाई अलिक ठुला भयो नि।
पनि ठुला भयो।
लारी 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 साउन आयो घरि।
के भयो तपाईँको त्यहाँ? अँ हुन्छ बाबु, चापी ल ल ल धन्यवाद।
लु जाउँ है। लाउ न त, लाउ। ल यो चुरा थप्नु भएको हुन्छ, यस्तो लगाएको हुन्छ।
ल ल बाबु,
यो गर्नु त।
म यो मिलाइदिइहाल्छु।
राम राम राम। पसलबाट निस्किँदाखेरि राति राति भइसक्यो।
ल दिदीले सबै सपिङ गराइसक्यो, अब दिदीसँग पैसा छैन नि रे, अब हामीसँग छैन।
हिँडेको त्यत्तिकै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै
अब दही तिमीहरू त
हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै 7 बजिसक्यो अहिले।
आज लाइफमा पहिलोचोटि साउला बहिनी होला यसो दसैँ टिका लगाइदिएँ।
ल ल ल ल अब बाई बाई। हामी पनि अब घर जान आँट्यौँ।
बाई बाई। ल बाई बाई।
अब सामान किनिसक्यौँ।
अब घर पुगेर खिच्छौँ के को फाइदा।
हस् चप्पल पनि अब लग्यो, लग्न त खै के के लग्यो लग्यो। राति भइसक्यो, 7 बजिसक्यो। अब फाइनल्ली बाई बाई चाहिँ गर्नुपर्छ होला नानी। अब अनुहार चाहिँ देखिया छैन कसैको पनि। अँध्यारो छ। गाडी आयो भने अहिले 4 लाइन यस्तो तेर्सो 4 बनाएर हिँड्छ, एक लाइन हिँड्नुपर्छ। ल अब चाहिँ घर पनि आइपुग्न आँट्यौँ, हिँड्ने 7 अहिले। ल बाई बाई सबैजनालाई, बाई बाई।
ल बाई बाई बाई। चुरा देखाऊ, चुरा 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 चुरा।
चुरा लाउन मन छ मलाई रातो र हरियो, खै त मलाई रातो सारी, खै त हरियो।
चुरा चुरा
ल बा।
ओहो लु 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 बाई। अब भोलि भोलि।